भुन्टीले घर छोडेर गएको कुराले धेरै चिन्तामा छन् भूपेन्द्रका परिवार, तर भूपेन्द्रलाई भने मतलब पनि छैन। आफ्नो तालमा आफ्नो कोठामा बसिरहेका छन्। टोकलेले ल्याएर दिएका पैसाका मुठाहरू वरिपरि राखेर आरामदायी तरिकाले बसिरहेका भूपेन्द्रले भुन्टीको महत्त्व कहिले बुझेनन्। सधैँ भुन्टीलाई नराम्रो मात्रै सोचिरहे। तर भूपेन्द्रका दाजुले भने भुन्टीले घर छोड्नुमा सबैभन्दा ठूलो समस्या तैँबाट भएको हुनुपर्छ, नत्र भुन्टीले कहिले घर छोडेर जाँदैनथिन्। त्यत्रा ठुला ठुला समस्याहरू आउँदा त भुन्टीले घर नछोडेको हो भने आज किन घर छोडेर गइन् त? सारा कुरा नढाँटिकन भन भन्दै गर्दा भूपेन्द्र त्यहाँबाट आफ्नो कोठातर्फ लागेका थिए। वास्तवमा गल्ती छ भने लुकाउन खोज्ने भूपेन्द्र जस्ता नालायकले गर्दा आज भुन्टीले धेरै दुःख पाएकी हुन्। बिचरा भुन्टी सधैँ आफ्नो श्रीमान र श्रीमानका परिवारहरूलाई सम्मान र सधैँ खुसी देख्न चाहन्थिन्, तर सधैँ ऊमाथि तिरस्कार नै तिरस्कार मात्र भएपछि भुन्टीको पनि केही लागेन र बाध्य भएर घर छोड्न पर्यो। घर छोड्दै गर्दा पनि आफ्नो माइती घर जाँदै गर्दा धेरै कुरा सोच्दै हिँडिरहेकी थिइन् भुन्टी। कतै मैले भूपेन्द्रलाई छोडेर गल्ती त गरिनँ भन्ने जस्ता कुराहरू मनमा खेलाउँदै अघि बढिरहेकी थिइन्। आफ्नो दाइ टोकालेले हिम्मत दिइरहेका थिए, बहिनी तेरो भविष्य योसँग हुँदैन, यसले गरेका व्यवहारहरू सम्झिँदै जाँदा तँलाई धेरै दुःख दिएको छ भन्दा भुन्टीलाई पुनः फेरि भूपेन्द्रप्रति घृणा जागिरहेको थियो। तर कता कता भुन्टीले धेरै माया गर्छिन् अझै पनि भूपेन्द्रलाई। भुन्टी माइत गएर बसेको यतिका दिन भइसक्यो। भूपेन्द्र न कलै गर्छन् न त लिन नै जान्छन्। अब भुन्टीलाई र भुन्टी र भूपेन्द्रको सम्बन्ध पुनः एक होला त? नभएकै राम्रो, किनकि धेरै दुःख दिएर भुन्टीलाई तनाव दिएर सदाबहार समस्यामा राखिरहेका छन्। त्यही भएर भूपेन्द्रसँगको सम्बन्ध भुन्टीले तोडेकै राम्रो होला। तपाईँ के भन्नुहुन्छ? भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिनु साथसाथै भुन्टीले सारा कुरा त्यागेर आफ्नो माइती घर पुगेकी छिन्। बिचरा भुन्टीलाई दिनुसम्म यातना र दुःखहरू दिएर भूपेन्द्रले भुन्टीलाई कहिले नफर्किने गरी नै चित्त दुखाएर पठाएका छन्। अब भुन्टी कहिले फर्केर आउँदिनन् होला सायद। यतिसम्म दुःख दिने श्रीमानको घरमा पुनः के फर्केर आउनु भन्ने त भुन्टीलाई पक्कै पनि लागिसकेको हुनुपर्छ। बिचरा भुन्टीले गल्ती नै गर्दै नगर्दा पनि उसैमाथि यति ठुला ठुला आरोप र लालछनाहरू लगाउँदै जाबो केही पैसाका लागि आफ्नै श्रीमती त्याग्न तयार हुने भूपेन्द्र जस्तालाई तपाईँ के भन्नुहुन्छ? भूपेन्द्रले गरेका सारा कुराहरू सम्झिँदा र बुझ्दाखेरि र उसका परिवारले दिएको टर्चरहरूले सहन नसकेर नै भुन्टी अहिले आफ्नो माइती घर पुगेकी हुन्। बिचरा भुन्टीलाई कति दुःख र कष्ट दिएर उनीहरूले आफूबाट अलग बनाए। यदि त्यति नै गर्नु थियो भने आफ्नो तरिकाले अलग गराइदिएको भए पनि हुन्थ्यो, तर भुन्टीमाथि यति ठुला ठुला लालछना र आरोप प्रत्यारोप लगाउँदै भुन्टीलाई गाली गलोज गर्दै विभिन्न खालका वचनहरू लगाउँदै भुन्टीलाई त्यहाँ घरबाट निकालेका हुन्। यतिसम्म दुःख दिनेहरूले अब भुन्टीलाई के गर्न नसक्लान् र भन्ने पक्का पनि भुन्टीलाई हुन थाल्यो। त्यही भएर टोकालेले आफ्नी बहिनी भुन्टी लिएर आफ्नो घर गएका हुन्। अब भुन्टीले डिभोर्स दिनुपर्छ या पर्दैन, भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई कतिन्जेल माफी दिने हो भुन्टीले, त्यो पनि थाहा छैन। तर अझै पनि भुन्टीले भूपेन्द्रलाई डिभोर्स दिएर पुनः उहाँसँगको सम्बन्ध विच्छेद गरेनन् भने भुन्टीलाई अझै ठुला ठुला समस्याहरू भने पक्कै आउँछन्। र उता घरमा भूपेन्द्रको घरमा भने भूमिकाको बिहेको कुरा चलिरहेको छ। पैसा सारा जेठी बुहारीबाट माग्छु भनेर चेपारो कस्दै फोन गरेकी बालकुमारीले भने अब मुखभरिको जवाफ पाउनेछिन्, किनकि उसले भने जस्तै खालकी बुहारी ऊ होइन। उसले दिएका गरगहनाहरू पनि सारा नक्कली थिए, तर उसैलाई सक्कली मानेर बसिरहेकी बालकुमारी भने अब छाँगाबाट खस्ने भएकी छे। 2-4 करोड छोरीको बिहेमा खर्च गर्छु भन्ने सोच बनाउने बालकुमारीले 1 रुपियाँ पैसा नपाएपछि बालकुमारीको दिमाग खराब पक्का पनि हुने भयो। भुन्टीले भूपेन्द्रलाई अब डिभोर्स दिने तयारी, तर भूपेन्द्रलाई भने त्यत्तिकै नछोड्ने भन्दै सुकुमायाले दिइन कलबाट यस्तो जवाब। अब सुकुमाया आफै सहर आएर भूपेन्द्रलाई ठिक लगाउने र बारम्बार पहिलादेखि नै गरेका गल्तीहरू सारा खोल्ने र पुलिसको जिम्मा लगाउने भन्ने कुरा उठ्न थालिसकेको छ। अब भूपेन्द्रले के गर्ने हुन् भन्ने कुरा थाहा छैन। भूपेन्द्र एकदमै डराइसकेका छन्। भूपेन्द्रले गल्ती धेरै नै गरिसकेका छन्। अब भूपेन्द्रलाई त्यति सजिलै छोड्नु हुँदैन भन्ने उनीहरूलाई लाग्न थालिसकेको छ। सुकुमायालाई फोन गरेर यथार्थ सारा कुरा बताएपछि सुकुमायाले पनि अब त्यतिकै छोड्न राम्रो हुँदैन, कतिन्जेल छोड्ने र कतिन्जेल उसले गरेका गल्तीहरूलाई माफी दिने, अब भने यति सजिलै छोड्नु हुँदैन। कानुनी रूपमा उनीहरूलाई उसलाई जसरी हुन्छ सजाय दिलाएरै छोड्नुपर्छ भन्दै सुकुमायाको फोन आएपछि जब बल्ल मात्र भुन्टीलाई पनि डर लाग्न थालेको हो। भुन्टी आफूले जस्तो जेसुकै गरे पनि आफ्नो श्रीमान भए या नभए पनि भूपेन्द्रलाई सजाय दिलाउन चाहदिनन्, किनकि भूपेन्द्रलाई सजाय पाउनु भनेको उसले माया गरेको के अर्थ हुन्छ र भन्ने चाहिँ लाग्छ भुन्टीलाई। त्यही भएर भुन्टीले आफ्नो श्रीमानलाई डिभोर्स दिन तयार, तर पुलिस केस गर्दिन भन्दै भनेपछि सुकुमायाले पनि त्यसो गरेर हुँदैन मितिनीज्यू, अहिले तपाईमाथि भएको जति पनि कुराहरू छ भोलि उसले अरू कसैलाई बिहे गरेर ल्याउँदैछ भने पनि यस्तै गर्न सक्छ, त्यो हुन नदिनको लागि मात्र भए पनि हामीले उसलाई छोड्नु हुँदैन भनेपछि अब मितिनीज्यू तपाईँले धेरै कुरा बुझ्नु भएको छ र जान्नु भएको छ, तपाईँले आफै जे गर्नुहुन्छ गर्नुहोस्, म त्यसमा तपाईँको साथ दिन तयार छु भन्दै भुन्टीले पनि भनेकी छिन्। अब यता टोकाले त यतिकै पनि भूपेन्द्रसँग रिसाइरहेका छन् र यता भूपेन्द्रका बालाई भने केही कुरा थाहा छैन। भुन्टीले घर छोडेर गइसकेका कुराहरू लगायत कुनै पनि कुरा थाहा भने भइरहेको छैन। तर गाउँमा भने उनीहरू बिहे गरिदिने तयारीमा जुटिरहेका छन्। तर भूपेन्द्रका बालाई भने छोरीको बिहे गरिदिन रहर छैन, अर्थात् मन पनि छैन। तर आमाले भने जबरजस्ती जस्तै बिहे गरेर पठाउने प्लान बनाउँदैछ। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर के राम्रो गरिन् त? हुन त यति धेरै घमण्ड र अहङ्कारमा भरिएको श्रीमानले कहिले नै पो माया गरेको थियो र भुन्टीलाई माया लाग्नलाई त्यति धेरै माया गर्ने भुन्टीको मन दुखिसकेपछि बिचरा भुन्टीले सधैँ सम्झाइरहेकी हुन्थिन्। तर हुँदा हुँदा आज त अति नै भइसके पछाडि भुन्टीले सम्म पनि भनिन्, तपाईँप्रति मेरो धेरै माया थियो, तर त्यो सारा माया तपाईँको व्यवहार र तपाईँले गरेका, तपाईँले देखाएका तपाईँका ती बेहोराहरू देख्न थालेपछि सारा मरिसक्यो। अब तपाईँप्रति मेरो कुनै पनि लगाव छैन। तपाईँ अब आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु। तपाईँ र म छुटिएकै राम्रो। मलाई जहाँसम्म लाग्छ तपाईँ र म बिचमा अब योभन्दा अगाडि बढाउने कुनै बाटो छैन। त्यो सारा सुनिसकेपछि भूपेन्द्रले उल्टै टोकलेमाथि आरोप लगाउँछन्, तिमीहरू दाजु बहिनी नामको दाजु बहिनी हौ, तिमीहरू दुई भित्र केही न केही हुनैपर्छ भन्दै भूपेन्द्रले उल्टै आरोपमाथि आरोप लगाउन थाल्छन्। र त्यति नै बेला टोकलेले तैँ जस्ता मान्छेले सोच्ने भनेको यही हो, हामी जस्ता पवित्र सम्बन्ध भएका दाजु बहिनीले सोच्ने तरिका अलग हुन्छ, तर तँ जस्ताले सोच्ने भनेको यही हो भन्दै भनिरहेका हुन्छन्। तर त्यति भन्दा पनि भूपेन्द्रको घैँटोमा घाम भने लागिरहेको हुँदैन। अझ बुढी श्रीमती मेरी श्रीमती भन्दै भुन्टीको पछि पछि लागिरहेको र भुन्टीलाई भुपेन्द्रको भुन्टीलाई टोकलेको हातबाट खोसाउँदै हुन्छन्। तर भुन्टीले पनि गलत्याएर त्यहाँबाट सदाको लागि हिँडेपछि भूपेन्द्र छाँगाबाट खसेझैँ हुन्छ। पैसाको कारणले यति धेरै ठुला समस्या आए, म किन यति मूर्ख भएको हुँ, मैले गल्ती गरेँ मेरो भनेर गल्तीको रियलाइज गरेर आफ्नो जेठान दाजु र श्रीमतीसँग माफी मागेको भए सायद आज यो दिन देख्नुपर्ने थिएन होला भूपेन्द्रले। तर हुन त भूपेन्द्रलाई चेताउन र भूपेन्द्रलाई थाहा पाउनको लागि भए पनि भुन्टी कस्ती मान्छे हुन् भन्ने थाहा पाउनको लागि भए पनि भूपेन्द्रलाई यति नगरी चाहिँ भएको थिएन। तर भूपेन्द्रले अझै पनि कहाँ चेत्छन् र भूपेन्द्रले आफ्नो दाइलाई सारा कुरा लुकाउँदैछन्। वास्तविकता के भएको हो र भुन्टी त्यति सजिलै घर छोडेर जाने मान्छे होइन। भुन्टीलाई कत्रा कत्रा ठुला समस्या आउँदा त घर छोडेर नगएको हो भने अहिले के भएर भुन्टी घरबाट हिँडिन् भनेर भुन्टीलाई बारम्बार कल गर्न थाल्छ। के भुन्टीले भूपेन्द्रलाई छोडेर राम्रो गरिन् त? भूपेन्द्रको बेहोरा अनुसार भुन्टीले केही समय भने भूपेन्द्रलाई तडपाउनु नै पर्छ। त्यही भएर होला सायद भूपेन्द्रलाई छोडेर भुन्टी गएकी। तर भुन्टीले छोडेर गए पनि भूपेन्द्रमा त्यति धेरै तनाव र टेन्सन भने देखिँदैन, किनकि भूपेन्द्र आफू आफ्नै श्रीमतीलाई कसरी निकालौँ भन्ने सोचिरहेका थिए। भुन्टी गए पनि उसले कुनै बालै नदिइकन चुपो लागेर बसिरहेका छन् र दाईले भने भुन्टीलाई बारम्बार कल गरिरहेका छन्, तर भुन्टीका दाजुले भने फोन उठाउन दिइरहेका छैनन्। तर यता भुन्टी भने आफ्नो दाई टोकालेसँग मस्त कुरा गर्दै बसिरहेकी हुन्छन्। सबै कुरा एक अर्कामा दाजुबहिनीभित्र भएका कुराहरू सेयर हुँदै हुन्छ। बहिनीको घर बिगार्नुमा कतै टोकलेको पनि हात त छैन भन्ने कुरा पक्का शङ्का भने हुन थालिसकेको छ। हुन त भुन्टीमाथि धेरै अत्याचार भएकै कारण आज टोकलेले यो कदम उठाएका हुन्, तर यो कदम उठाउँदै गर्दा भुन्टीको भविष्य के हुन्छ र भूपेन्द्रले भुन्टीलाई किन यति धेरै हेपिरहेका छन् भनेर कानुनी प्रक्रियामा जानुको सट्टा यसरी हातै लगाएर लिएर जानु गल्ती त गरेनन्? कतै भुन्टीले पनि भूपेन्द्र छोड्नु गल्ती त गरिनन्? के अब भूपेन्द्र र भुन्टीको मिलन कहिले हुँदैन त? यदि कहिले भएन भने भूपेन्द्रको के हाल हुन्छ होला? अब भूपेन्द्र भने चाँडै डिप्रेसनमा जाने पक्का भइसक्यो। आफ्नो दाजु र भाइसँगको सम्बन्धसँग पनि त्यति राम्ररी खरा उत्रिरहेका छैनन्। सधैँ हाँसी खुसी बस्ने भूपेन्द्र श्रीमती अर्थात् भुन्टीले छोडेर गएपछि भूपेन्द्रको हावभाव भने परिवर्तन भइसकेको छ। अब भूपेन्द्रले के गरी खान्छन् होला त? र बिजनेसमा पनि धेरै घाटा भयो र टोकलेले ल्याइदिएका पैसाहरू पनि भुइँभोरी छरेर छोडेर हिँडेका थिए। तर भीमले भने सारा एकट्ठा गरेर मुठा बाँधेर ल्याएर भूपेन्द्रलाई बुझाएका थिए। यति धेरै पैसा देखेपछि भूपेन्द्रको भाइ भीमको भने तीन नेत्र बलिसकेको थियो। मसँग कहिले यति धेरै पैसा हुनु भन्दै बुरुक बुरुक गरिरहेका थिए। तर अब भने आफ्नो ठुल्दाईलाई कुरा लगाएर हुन्छ, जसरी हुन्छ भूपेन्द्रको ठाउँ ओगट्ने प्लानमा भने ऊ पक्कै छन्। तर भूपेन्द्रका दाईले भने कुरा सुनिरहेका छैनन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रियो। भुन्टीलाई आफ्नो टोकले दाजुले घर लिएर गए र भूपेन्द्रले निकै रिक्वेस्ट गरिरहेका थिए भुन्टीलाई। जब पैसा पाइसकेपछि भुन्टीप्रतिको माया र भुन्टीलाई मेरी श्रीमती हो भन्न भ्याइसकेका थिए। तर पैसा नभइन्जेलसम्म तेरा सारा माइती कलाकारलाई यति दुःख दिन्छु कि यति दुःख दिन्छु कि मात्र भन्दै थिए। तर हुँदा हुँदा टोकलेकै अगाडि आफ्नै दाइ र बहिनीको पवित्र सम्बन्धमाथि अम्ला उठाउन भ्याए। कतिसम्म निर्दयी र अपराधी रहेछन् भूपेन्द्र। यतिसम्म गिरेर यस्ता कुराहरू उठाउँछन् होला भन्ने त लागेकै थिएन। तर भूपेन्द्रले गरेका जति पनि हरकतहरूले एकदमै मन दुखाएको छ भुन्टीलाई। र परिवारमा भूपेन्द्रका दाई पनि निकै रिसाए जस्तो गरिरहेका छन्। यथार्थ के हो बुझ्नुपर्ने भयो, नत्र त यिनीहरूको भविष्य बिग्रिन्छ। एकातिर सारा बिजनेस डुबाएर डामाडोल बनाइराखेको छ, अर्कोतिर भुन्टीले पनि छोडेर जानु भनेको यो कहाँसम्मको न्याय हो? र भुन्टीलाई के भएछ त? त्यति ठुला ठुला समस्याहरू आउँदा त भुन्टीले नछोडे घर नछोड्ने मान्छे अहिले यिनीहरूभित्र के भएर भुन्टीले घर छोडे? कारण बता, नत्र तँलाई मैले जानेको छु भन्दै भूपेन्द्रलाई भूपेन्द्रका दाइले थर्काइरहेका हुन्छन्। तर त्यति हुँदा पनि यता कान्छो भाइ भने कसरी हुन्छ, भूपेन्द्रले सम्हालिरहेको बिजनेस सारा आफ्नो नाममा पार्न खोजिरहेका छन् र घरभित्र देखिएका पैसाहरूदेखि आम्मामा र आत्थाथा भन्दै आत्तिरहेको देखिन्छ। यतिसम्म निर्दयी भाइ अनि यतिसम्म हरामी बहिनी भएपछि भूपेन्द्रको भविष्य कहिले उँभो लाग्ला र? भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नुमा सबैभन्दा ठुलो हात भनेकै भीम र भूमिकाको छ र आमाको। बालकुमारीले पनि यतिसम्म गरिरहेकी छैन कि उसकी छोरीको अब अस्ट्रेलिया बस्ने केटासँग बिहे हुँदैछ भन्दा मक्ख छिन् र अब बिहे पनि धुमधाम करोडौँ खर्च गरेर गर्ने कुरा हुँदैछ। अरूसँग त पैसा छैन, अब जेठी बुहारीसँगै पैसा माग्नुपर्छ भन्दै बुहारीलाई नमस्कार बुहारी, मेरी बुहारी, प्यारी बुहारी भन्दै चेपारो धसिरहेको देखिन्छ। तर अब जेठी बुहारी कस्ती खालकी हुन् भन्ने कुरा भने उसले बुझेकी छैन। जुन बेला यथार्थ थाहा हुनेछ तब छाँगाबाट खसे झैँ हुनेछिन्। हो दर्शकवृन्द, तपाईहरुलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्यो? भुन्टी र भूपेन्द्र छुट्नु हुने थियो या थिएन? भुन्टी भूपेन्द्रलाई चेताउनको लागि मात्र भए पनि भुन्टी केही समय भूपेन्द्रलाई छोडेर जाने नाटक गर्नु पर्थ्यो या पर्दैन थियो? र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्।